यो चुच्चे करेला यानि कि बरेला जेसँग पनि मिठो हुने, चिकनसँग पनि मिठो हुन्छ, आलु राखेर ग्रेभी बनाउँदा पनि मिठो हुन्छ अनि यसको अचार त एकदमै मिठो हुन्छ। यो बारीको अन्तिम बरेला अलिअलि टिपेर राखेको थियो, मैले यसको अचार बनाएको थिएँ अस्ति, कसरी बनाएँ देखाउँदा गइरहेको छु। मैले एउटा प्यानमा तोरीको तेल तताएँ अनि मैले त्यसमा मेथी फुराएँ अनि एउटा खुर्सानी फुराएँ अनि मैले बरेलालाई यो मसिनो गरी काटेर राखेको बरेलालाई राखेँ अनि यसमा मैले थोरै बेसार राखेँ अनि थोरै स्वादअनुसार नुन राखेँ अनि यसलाई चाहिँ मजाले चलाउँछु। मैले लास्ट भिडियोमा चाहिँ बरेला हल्का उमालेर मैले त्यसको अचार बनाएको थिएँ अनि उमालेर सबै स्वाद पनि जान्छ, भाइटामिनहरू पनि जान्छ नि त। अनि मैले चाहिँ उमाल्नुको सट्टा चाहिँ यसरी हल्का फ्राई गरेर यो नरम हुन्छ, त्यसपछि चाहिँ अचार बनाउने निर्णय गरेँ। अनि मैले एकछिन यसलाई 1-2 मिनट छोपेँ, यसलाई धेरै बेर पकाउनै पर्दैन, एकछिनमा रेडी हुन्छ। अनि मैले एउटा प्यानमा उसिनेको आलु लिएँ, प्याज लिएँ मसिनो गरी काटेको, अनि मैले त्यो बरेला राखेको छु, टिमुरको धुलो, अनि मैले यो तिलको धुलो लिएँ यहाँ, कालो तिलको धुलो। अनि यसमा मैले अब आफ्नो स्वादअनुसार यहाँ मसिनो गरी काटेर राखेको धनियाँ राख्छु। अनि त्यस्तै गरी मैले यहाँ थोरै अदुवा र लसुनको सानो सानो टुक्रा पनि राख्छु थोरै, आफ्नो स्वादअनुसार यसलाई घटबट गर्न सकिन्छ। मैले थोरै रातो खुर्सानीको धुलो राखेँ अनि त्यसपछि मैले यहाँ थोरै चिल्ली फ्लेक्स पनि राखेँ। अनि मैले यहाँ काँचो तेल राख्छु, थोरै काँचो तोरीको तेल राखेर मोल्छु। यसरी बनाउँदाखेरि चाहिँ यो अचारको स्वाद एकदमै मिठो हुन्छ तोरीको तेलले। मैले अघि नै सुरुमै झानेको भएर मैले फेरि जान्दिनँ। अनि मैले स्वादअनुसार कागतीको रस राखेँ अनि त्यसपछि यसलाई राम्रोसँग चलाउने अनि त्यसपछि चाहिँ यसलाई खानासँग, चिउरासँग, अब यसलाई पुलाउसँग जेसँग पनि खान सकिन्छ। मैले यहाँ चिउरासँग सर्भ गरेँ, एकदमै मिठो हुन्छ। नेपालमा बरेलाको सिजन छ, हजुरहरू पनि बनाएर खानुहोला। Thank you.